भ्रष्टाचारी जतिलाई कालकोठरीमा हाल्ने। म सुशीला कार्कीलाई नेकपा एमालेको विचार सिद्धान्त र सङ्गठनमा रहेर म उहाँलाई साथ दिन तयार छु, उहाँको लागि म मर्न तयार छु।
समर्थन गर्न तयार, सुशीला कार्कीलाई साथ दिने तपाईँहरू।
हुँदैन, म एकदम हटली यो खरानीलाई हामीले विभूत बनाउनुपर्छ। 10 वर्षमा हामी नेपाललाई नयाँ नेपाल, लोकतन्त्र छ, पार्टीभित्र केही बोल्न नपाउने, जनताले केही बोल्न नपाउने, तानाशाही, अनि त्यो लोकतन्त्र, त्यस्तो लोकतन्त्र अनुभूत गर्न नसक्ने लोकतन्त्र।
तानाशाही बनिने नेताहरू।
46 सालदेखि यता सबै लाभका पदमा जाने सबै नेताहरूको पनि छानबिन हुनु पर्यो।
नमस्कार, सुनौलो नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो अब जेनजी पुस्ताले त देशलाई त नयाँ घटनातिर अगाडि बढायो त होइन?
हो नि, यो त इतिहासकै एउटा महत्त्वपूर्ण कालखण्डको रूपमा, इतिहासकै एउटा, नेपालको इतिहासको एउटा नयाँ घटनाकै रूपमा आयो नि त।
अन्त अब 27-28 घन्टाकै बिचमा सत्ता परिवर्तन भयो, विश्वको इतिहासमा दुर्लभै भयो।
दुर्लभ।
मान्छे त्यसरी चाहिँ गुम्सेर बसेको रहेछ होइन? कसैले पेट्रोलमा आगो सलाइको काँटी कोरिदिए जसरी कोरिदियो, सबैको सत्ताच्युत भए सबैजना। 7 सालदेखि स्थापित भएका दलहरू, पछि आएका माओवादीहरू, रासोपाहरू सबै सखा भए।
स्थिति अहिलेको स्थिति त्यस्तै देखिन्छ। सखाप भन्नाले अब दलहरू, विचार त सखाप हुँदैन होइन। नेपालका अब तपाईँको पार्टीहरू धेरै पुराना 7 सालदेखिकै पार्टीहरू छन्, काङ्ग्रेस, कम्युनिस्टहरू, अन्य पार्टीहरू पनि जन्मेका छन् लोकतान्त्रिक प्रक्रिया अन्तर्गत। अब उनीहरूका विचारहरू त मर्ने कुरा भएन होइन। पार्टी त फेरि लोकतन्त्र त छँदैछ, दलमाथि प्रतिबन्ध त छैन, निरङ्कुश राजा त आएको होइन, लोकतन्त्र छँदैछ भनेपछि त पार्टी समाप्त हुने भन्ने कुरा त रहेन होइन। पार्टीका त आफ्ना विचारहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, सङ्गठनहरू हुन्छन् होइन। हो, तपाईँका सङ्गठनमा नेतृत्वमा बदलाव आउने, परिवर्तन हुने कुरा चाहिँ स्वाभाविक हो। निरन्तर पुरानो नेतृत्व त अब सम्भावना छैन होइन। त्यो कारणले अब नेतृत्वहरू चाहिँ अब नयाँ आउला, जेएनजीको सोच अनुरूप आउला होइन। त्यस कारणले अब विचारहरू त समाप्त हुने भन्ने कुरा त छैन नि त।
अब जस्तो जसरी जेनजी यो जेनेरेसन जसरी उठ्यो नि, उठेर जे जे खालका हरकत गर्यो, जस्ता जस्ता जसरी विध्वंस मच्यायो, यसको पछाडिको कारण के देख्नुहुन्छ? जेनजी पुस्ता यसरी उठ्नुको पृष्ठभूमि के हो, कसरी बुझ्नु भएको छ यहाँले?
जेएनजी भनेको चाहिँ के हो भन्दा, विशुद्ध जेएनजी भनेको चाहिँ मेरो दृष्टिकोणले त्यो एउटा दृष्टिकोण हो, त्यो एउटा भावना हो, त्यो एउटा सङ्कल्प हो जेएनजी। अब देश नयाँ पुस्ताहरूमा, समाजमा, आम नेपालीमा चाहिँ उकुस मुकुसको एउटा स्थिति थियो। तपाईँको हाम्रै पार्टीको नेतृत्वमा, हाम्रै पार्टीको अध्यक्षको नेतृत्वमा सरकार थियो, देशको पुरानो दल काङ्ग्रेस एमालेको संयुक्त सरकार थियो होइन। तर युवा पुस्ताले, नेपाली जनताले जे चाहेका थिए, जे खोजेका थिए, त्योभन्दा फरक बाटोमा त्यो सरकार थियो अथवा ती पार्टीहरूको नेतृत्व थियो।
भनेको ओली सरकार आम युवाको पक्षमा, जनताको पक्षमा थिएन प्रष्ट भन्दा।
प्रष्टभन्दा अब सैद्धान्तिक रूपमा अब उहाँहरूले बोलेका कुरा अनुसार चाहिँ हामी छौँ थियौँ भन्ने लाग्यो, तर सन्तुष्ट दिलाएर व्यवहारिक रूपमा त्यो देखिएको थिएन, यो त निश्चित हो।
व्यावहारिक रूपमा थिएन।
अब त्यो उकुस मुकुस जुन जेएनजी पुस्ताको जुन उकुस मुकुस जुन थियो, त्यो एकाएक तपाईँको विस्फोटको रूपमा आयो। जेएनजी पुस्ताको मैले भनेको होइन, त्यसको उद्देश्य गलत थिएन, उसको माग गलत थिएन, उसको आन्दोलन गलत थिएन। 23 गतेको आन्दोलन जुन थियो, विशुद्ध जेएनजीहरूको जुन दृष्टिकोण थियो, नेपालमा जुन भ्रष्टाचार छ, नेपालमा जुन कुशासन छ, त्यसको अन्त्य हुनु पर्यो र नयाँ पुस्ताबाट तपाईँको राजनीतिक नेतृत्व हुनु पर्यो र मुलुकलाई एउटा सही दिशाबाट अगाडि बढाउनु पर्थ्यो भन्ने जुन उहाँहरूको माग थियो र जुन आन्दोलन थियो, त्यसमा चाहिँ तपाईँको एउटा प्लानिङैबाट अब जेएनजी पुस्ताले पनि बुझिसक्यो, आम नेपाली जनताले पनि बुझिसके, जुन दुई दिनमा जुन परिघटनाहरू जुन देखा पर्यो त्यसबाट चाहिँ स्पष्ट रूपमा के देखियो भने नेपाललाई विदेशीहरू र स्वदेशका विदेशी दलालहरू यी सबै मिलेर नेपाललाई को अस्तित्व नै नामेट गर्न खोज्ने जुन शक्तिहरू जुन सलबलाएर उनीहरूको जुन ग्रान्ड डिजाइन त्यहाँ पर्दाफास अगाडि देखा पर्यो। तर तपाईँको जेएनजी
भनेको जेनजीको बीचमा कसैले खेल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले खेल्यो।
पुस्ताको जुन भावनामा राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाल विरोधी शक्तिहरूले चाहिँ खेलेको कुरा चाहिँ त्यो चाहिँ सामान्य नागरिकले मेनले पनि बुझ्ने गरी उदाङ्गो भयो, त्यो देखियो नि त। तपाईँको अघिल्लो दिन हो 23। म के भन्न चाहन्छु भन्दाखेरि अहिले एउटा नयाँ परिस्थिति सिर्जना भयो। चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश चाहिँ सुशीला कार्कीज्यूको नेतृत्वमा जुन अहिले सरकार बन्यो र देश सामान्यकरणतर्फ चाहिँ आएको छ, म उहाँलाई हार्दिक बधाई पनि, प्रधानमन्त्री हुनुभएकोमा हार्दिक बधाई पनि दिन चाहन्छु। र चाहिँ तपाईँको काँधमा अहिले इतिहासले महत्त्वपूर्ण जिम्मेवारी जुन सुम्पिएको छ त्यो हामी सबै सहयोग गर्न तपाईँलाई तयार छौँ। तपाईँले चाहिँ एउटा इतिहास रच्ने बेला हो, मुलुकको लोकतन्त्र जोगाउने बेला हो, मुलुक एउटा चौबाटोमा, अब नेपाल कस्तो चौबाटोमा छ भन्दाखेरि यो चाहिँ नेपालको भविष्य नै समाप्त हुने बाटोतिर जान्छ कि नेपाल सुखी समृद्धिको बाटोतिर जान्छ भन्ने चौबाटोमा अहिले हामी नेपालीहरू उभिएको अवस्थामा तपाईँको जिम्मेवारी छ। भनेपछि सबै नेपालीहरूले उहाँलाई साथ दिनुपर्छ। हिजो विगतको कुरा कोट्याउनु हुँदैन।
भनेको अब सुशीला कार्कीलाई साथ दिने तपाईँहरू, मान्छे फेरि असंवैधानिक कदम हो यो भनेर भनिरहेका छन्, संविधानको हत्या गरियो भनेर मान्छे भनिरहेको छ।
म एकदम हटली, अब कसले के भन्छ,
70 वर्षदेखि यो संविधान बनाउन लाग्यो, इतिहास संविधानको त्यस्तो छ, एकाएक संविधानको हत्या गर्ने अलोकतान्त्रिक भनेर मान्छेले प्रश्न गरिरहेका छन्।
हजुर हजुर
सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि यो के हो भन्नु त?
मेरो दृष्टिकोणमा मेरो भावनामा लागेको कुरा चाहिँ जस्तो अहिले नेपालमा कुन संविधान छ, 2072 सालमा बनेको संविधान खारेज भएको कसैले घोषणा गरेको छ? छैन। 2072 सालको संविधानबाटै कोही जगको राष्ट्रपति रामचन्द्र पौडेल अहिले हुनुहुन्छ, उहाँले नै शपथ खाएको प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति उहाँ हुनुहुन्छ र राष्ट्रपतिले शपथ खुवाउँदाखेरि यही संविधानको धारा टेकेर शपथ खुवाउनु भएको छ भनेपछि नेपालमा संविधान छँदैछ त, कहाँ निलम्बन भएर संविधान, नेपालको संविधान निलम्बन भएको छ?
होइन फेरि होइन फेरि मान्छेहरूको संविधानले त प्रतिनिधि सभाको एकजना कुनै सदस्य मध्ये मात्रै प्रधानमन्त्री हुने व्यवस्था गरेको छ नि।
हिजो जे
असंवैधानिक कदम हो यो, संविधानको हत्या गर्यो भनेर मान्छे भन्छ।
होइन, यहाँ सुन्नु न, जेएनजीको आन्दोलन भयो, यत्रो परिवर्तन भयो होइन, त्यो आन्दोलनको स्पिरिटलाई सम्बोधन गर्नु पर्यो मुख्य कुरा। अब पुरानै संसदबाट पुरानै चिजबाट सबै कुरा हिजोकै हुने हो भने त यो जेएनजीको यो शहादतको कुन अर्थ भयो त? म चाहिँ त्यो कुरा मान्दिनँ। अहिलेको कुरालाई चाहिँ म मेरो पार्टीलाई पनि आग्रह गर्न चाहन्छु। अब पार्टीको बैठक बसिया छैन होइन, तपाईँको नेताहरू कहाँ कहाँ छन् ठेगान छैन, यो अवस्थामा त तपाईँको अहिले पार्टीले दृष्टिकोण बनाएको छैन। तर मेरो दृष्टिकोणमा मेरो पार्टीलाई पनि के भन्न चाहन्छु भने अहिलेको जुन चाहिँ राष्ट्रपतिज्यूले यो संविधान अन्तर्गत नै चाहिँ शपथ खुवाउनु भएको राष्ट्र चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई अहिले सबै राजनीतिक दल, सबै नागरिक समाज, सबै बौद्धिक, सबै चाहिँ तपाईँको चाहिँ आम नेपालीहरूले साथ दिनुपर्छ र नेपाललाई सही बाटोमा अगाडि बढाउनु पर्छ भन्ने दृष्टिकोण हो। अब यो संविधानमा टेकेन, यो बेठिक एकदम तयार, एमाले तयार हुनुपर्छ, म तयार छु,
भनेको तपाईँहरू सुशीला कार्कीलाई समर्थन गर्न तयार, नेकपा एमाले तयार, एमाले सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्न तयार छ।
तयार हुनुपर्छ। म यो मेरो अहिले व्यक्तिगत विचार हो, पार्टीको होइन। तर मेरो पार्टीलाई म के भन्न चाहन्छु भने संविधान मिच्यो, संविधान कुल्च्यो, संविधान अब भएन, सुशीला कार्की भएन, को हुनु पर्थ्यो त? मतलब चाहिँ तपाईँको यो परिस्थितिमा जस्तो हो आन्दोलन हिजो पनि हामीले 7 सालको क्रान्ति हेऱ्यौँ, 46 सालको हेऱ्यौँ, 61 62 63को हेऱ्यौँ, संविधान त कतिचोटि लेखियो, कतिचोटि फेरियो होइन।
62 63 को हेर्ने।
तर तपाईँको एउटा के छ भने नेपालको आफ्नै खालका स्वभावहरू, जुन हाम्रो सामाजिक स्वभावहरू छन् नि, त्यो स्वभाव अन्तर्गतकै जगबाट चाहिँ हामी अगाडि बढिरहेछौँ। हिजो 62 63मा पनि राजा के गरी फालियो त? एउटा सिस्टमले फालियो नि त। त्यस्तै अहिले चाहिँ सडकको जुन आन्दोलन छ, जेएनजीको जुन माग छ, जुन जेएनजीको चाहिँ नानी बाबुहरूले शहादत प्राप्त गर्नुभयो, उहाँहरूको भावनालाई र त्यो आन्दोलनको स्पिरिटलाई हामीले बुझ्न सकेनौँ र त्यसलाई सम्मान गर्न सकेनौँ भने त त्यो त राम्रो भएन नि, त्यो त पुरातनवादी सोच हो नि त। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि प्रधानमन्त्री बनाउने कुरामा त विभिन्न खालका कसैले को भन्ने कसैले को भन्ने, जेएनजीकै नाममा राजा आउनुपर्छ, राजाले नेतृत्व लिनुपर्छ भनेर विज्ञप्ति जेएनजी भनेर त्यो पनि देखियो।
एकाथरीले त्यस्तो निकाल्यो।
हर्प साम्पाङ भन्नेले चाहिँ जम्मै चाहिँ पुरा चाहिँ राई लिम्बूका साथीहरूलाई ल्याएर जुलुस निकाले पनि देखियो, कुलमानको नाममा आएको पनि देखियो, जम्मै मतलब जेएनजीकै विविध खालका कुप्रचारहरू जेएनजीको नाममा भएको देखियो त। यस्तो अस्थिरतामा एउटा परिपक्व चाहिँ तपाईँको लिडर, आखिर म जेएनजीलाई धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यो पुस्ताप्रति म कृतज्ञ के छु भन्दाखेरि जेएनजीले त्यही जेएनजीको नाममा जसरी चाहिँ गलत प्रचार भएको थियो त्यस्तैमा एउटा नयाँ चिज, नयाँ मान्छेको नाम पनि त ल्याउन सक्थ्यो नि। तर जेएनजीले कति परिपक्व एउटा चाहिँ पूर्व चाहिँ प्रधान न्यायाधीश स्वच्छ छविको व्यक्तित्व होइन, त्यस्तो व्यक्तित्वलाई अभिभावक स्वीकार गरेको छ भनेपछि सलाम ठोक्नुपर्छ जेएनजीले पुस्तालाई। यो राम्रो कदमलाई चाहिँ तपाईँको नराम्रो भन्ने छुट नेकपा एमालेलाई अथवा कुनै पार्टीलाई कसैलाई छैन भन्ने पक्षमा म छु।
अब जस्तो यो जेनजी पुस्ताले जसरी आन्दोलन गर्यो, मैले यहाँलाई पनि सोधेँ कि अगाडि पनि सोधेँ, यो जेनजी आन्दोलन जसरी उठ्नुको पछाडिको कारण ओली हुन्, प्रधानमन्त्री हुन्, त्यो विषयमा तपाईँहरू प्रष्ट हुनुहुन्छ?
होइन, एउटा कुरा के छ भने मूल कुरा प्रवृत्तिको कुरा हो। ओली हुन्, शेरबहादुर देउबा हुन्, प्रचण्ड हुन्, उपेन्द्र यादव हुन्, रवि हुन्, जेसुकै हुन्, व्यक्तिको कुरा नगरौँ, मूल कुरा प्रवृत्तिको कुरा। प्रवृत्ति के थियो भन्दाखेरि हाम्रो चाहिँ लोकतन्त्र बलियो हुनलाई पार्टी लोकतान्त्रिक हुनुपर्छ, पार्टीभित्रको आन्तरिक जीवन लोकतान्त्रिक हुनुपर्छ। यहाँ परिस्थिति के थियो भन्दाखेरि हाम्रो लोकतान्त्रिक अभ्यास अन्तर्गत पार्टी हाम्रो थिएन, पार्टी हाम्रो हुनुपर्थ्यो। तर यहाँ पार्टी के थियो भने काङ्ग्रेस शेरबहादुर देउबाको, एमाले केपी ओलीको, माओवादी प्रचण्डको, उपेन्द्र यादवको पार्टी, रवि लामिछानेको पार्टी, सीके राउतको पार्टी, यस्तो पार्टी व्यक्तिको पार्टी बन्यो। यहाँ व्यक्ति पार्टीभित्रको आन्तरिक लोकतन्त्र समाप्त थियो होइन, पार्टीभित्र पनि उकुस मुकुस थियो, पार्टीभित्र फरक विचार राख्नेहरूको कुनै खैरियत थिएन, पार्टीमा राम्रो विचार राख्न साथ त्यो अपराधी साबित हुन्थ्यो र पार्टीमा चाहिँ तपाईँको चाहिँ नेतृत्वको वरिपरि बहने, फाइदा लुट्ने, गलत सल्लाह नेतृत्वलाई दिने यो कुरा भयो र देश चाहिँ एउटा चाहिँ कुशासनतिर गयो। देशमा युवाहरूको भावना बुझिएन, देशमा नागरिकहरूको भावना बुझिएन, देशमा जनताहरूको भावना बुझिएन। चोरलाई चौतारो, साधुलाई सुलिभो, राम्रा मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ बदनाम गर्ने, नराम्रा मान्छेहरू चाहिँ जति भ्रष्ट करप्टेड भए पनि उनीहरू चाहिँ बा भनेकै कारणले राम्रो हुने यो स्थिति सिर्जना भयो। त्यो हामीले भोगेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने यो परिवर्तन जरुरी थियो। त त्यही स्थितिमा जुन परिस्थिति हिजो चाहिँ सरकारको थियो, हिजोको जुन परिस्थिति थियो, यो जेएनजी आन्दोलनभन्दा पहिलाको जुन परिस्थिति थियो, त्यो परिस्थितिले पनि मुलुकलाई पचासौँ वर्ष पछाडि धकेलिरहेको यथास्थितिवादको परिस्थिति थियो। त्यो परिवर्तन हुन जरुरी थियो। तर अब यो परिवर्तन चाहिँ जुन भयो, यसलाई अब फेरि हामीले राम्रोसँग विचार पुर्याएनौँ, हामी संयमित भएनौँ, हामीले राम्रो बुद्धि पुर्याएनौँ भने यो परिवर्तन सकारात्मकतिर गएन, नकारात्मकतिर गयो भने राष्ट्र दुर्घटनामा पर्छ। त्यस कारणले अहिले हामी पार्टीभन्दा माथि उठेर हामीले हाम्रा दृष्टिकोणहरू राख्नुपर्छ र हामी जिम्मेवार हुनुपर्छ।
होइन, फेरि पार्टी चलाउने अब नेकपा एमाले फेरि उठ्ने सम्भावना देख्नुहुन्छ त तपाईँ यहाँले के गर्ने नेता कङ्ग्रेस फेरि उठ्ने सम्भावना देख्नुहुन्छ? जेनजीले नेताहरू सबैलाई राम धुलाई आनो, त्यो त यथार्थ हो नि होइन?
यहाँ
सबै नेताका घर जलेर ध्वस्तै बनाइदियो। शेरबहादुर देउवा जो 5-5 पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिले गोदाइ खानुभयो, जेनजीले कुट्यो, उहाँ भाग्नुपर्ने स्थिति आयो। परराष्ट्र मन्त्री त्यसै गरी भाग्नुपर्ने स्थिति आयो, ऊर्जा मन्त्री त्यसै गरी भाग्नुपर्ने स्थिति आयो। अब फेरि हिम्मत गर्छन् एमाले, कङ्ग्रेस, माओवादीहरूले, अब हामीलाई स्थान चाहियो भन्न फेरि आउन सक्ने सम्भावना छ।
होइन, त्यो इतिहासमा त्यो एउटा घटना हो होइन, त्यो घटनाबाट चाहिँ पाठ सिक्ने कुरा हो होइन। कोही घटनाबाट घटना परेर चेत्छन्, बुद्धि नहुनेहरू परेर चेत्छन्, बुद्धि हुनेहरू त्यो घटनालाई परबाट देख्छन्। जस्तो काङ्ग्रेसका बीपी होइन, एमालेका मदन भण्डारी, अहिले पनि मदन भण्डारीका भनाइहरू, मदन भण्डारीका विचारहरू, बीपीका विचारहरू अहिले पनि सार्थक छन् नि त। उहाँहरू कति दूरदर्शी हुनुहुन्थ्यो। दूरदर्शिताको अभाव, अहम, घमण्ड, तानाशाह प्रवृत्ति जुन चाहिँ नेतृत्वमा हुर्क्यो त्यही कारणले त हो नि। चाहिँ तपाईँको चाहिँ मर्ने भनेर चाहिँ तपाईँको तुलसा मोठमा लगिसक्यो, प्राण जान आँटिसक्यो। प्राण जाने बेलामा पनि तपाईँको चाहिँ नेतृत्व नछोड्ने चाहिँ तपाईँको चाहिँ सरकार सत्ताको लिप्सा हेर्नुहोस् न।
नेतृत्व छाड्ने
तपाईँले चाहिँ युवा पुस्ता काङ्ग्रेसको गगन थापा, विश्वप्रकाशहरूको कुरा सुनिरहनु भएको छ त, एमालेका योगेश भट्टराईहरूको चाहिँ तपाईँको कुरा सुनिरहनु भएको छ त होइन। माओवादीमा पनि नयाँ पुस्ताहरू, सबै पार्टीका नयाँ पुस्ताका कुराहरू सुनिरहनु भएको छ त। ती सबै पुस्ताहरू त चाहिँ आन्तरिक रूपमा पार्टीभित्र चाहिँ यो जेएनजी पुस्ताको, अहिलेको समाजको, अहिलेका नागरिकहरूको अहिलेको कुरा यस्तो छ, हामी यो मोडालिटीबाट जानुपर्छ, यसो नगरौँ, वाग्दिक भइसक्यो जनता, हामीप्रति चाहिँ विश्वास उठिसक्यो, राजनीतिक दलप्रति नेतृत्वप्रति विश्वास हटिसक्यो, हामी सच्चिनुपर्छ भन्दा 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 कुनै कान थुनेर बसेर, कान चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको एकदम त्यो चाहिँ केही पनि होइन जस्तो चाहिँ भन्ठानेर हाम्रा सुझावहरू नमान्दाको परिणाम त हो नि यो।
भनेको प्रश्न भन्दाखेरि ओली देउवाहरूले अरूको आवाज सुनेनन्, मन लाग्दी गरे, आफ्नो खुसीले अगाडि बढे,
जग्गा बढे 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 कुनै सिस्टम हो भाग्नु सिस्टमै थिएन त होइन।
त्यही कारण आज भाग्नुपर्ने स्थिति आयो, प्रधानमन्त्री भाग्नुपर्ने स्थिति आयो देशको।
पार्टी भनेको विधानले चल्ने कुरा हो, नीतिले चल्ने कुरा हो होइन, विचारले चल्ने कुरा हो।
विचारले चल्ने भयो।
तर नेपालका कुनै पनि पार्टीहरू, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, कुनै पनि पार्टीहरू विचारले, सिद्धान्तले, विधानले कुनै पनि पार्टी चलेको थिएन। व्यक्तिको सनकमा के आयो, व्यक्तिको हातमा विधान, व्यक्तिको हातमा कानुन, व्यक्तिको मुखमा कानुन, यस्तो परिस्थिति थियो। त्यो वास्तवमै चाहिँ तपाईँको निकममा र तपाईँको चाहिँ यस्तो परिस्थिति थियो नि, हामीलाई पनि यहाँ यहाँ आएको थियो, हामी आफ्नो ठाउँबाट चाहिँ तपाईँको जुधिरहेको थियौँ। भर्खरै चाहिँ तपाईँको हाम्रो 22 गते नै विधान महाधिवेशन टुङ्गो लागेको थियो। त्यो त्यत्रो विधान महाधिवेशनमा हामीले हाम्रा कुराहरू राख्यौँ, तर तपाईँको विचारको कर्फ्यू लागेको थियो, मान्छे बोल्न सक्दैन थियो, थुर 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 हुन्थे। म साथीहरूसँग कुरा गर्थेँ, यो पार्टीलाई सुधारौँ न, नयाँ विचार दिउँ न भनेर भन्दाखेरि कुरा त हो तर उपाय छैन भनेर निर्लज्ज हुन्थे। त्यहाँ हजारौँ हजारमा दुई चारजना बोल्ने मान्छेको मध्ये आफ्नो धारणा राख्ने मध्ये म पनि हुँ। त्यो विधान महाधिवेशनमा नयाँ ढङ्गले पार्टीलाई पुनर्सङ्गठित गर्नुपर्छ भनेर विचार राख्ने मान्छे म।
भन्दा सुनिएन। अध्यक्षले त जेनजीको विरुद्धमै दिनुभयो नि, विरुद्धमा बोल्नुभयो।
किन वास्ता छैन मलाई। मैले आफ्नो आवाज उठाउँदाखेरि मलाई साथीहरूले के भन्यो भने तेरो त तँलाई त अब सिद्ध्याउन मुद्दा सुद्धा पनि पार्टीकै मान्छेले लगाएको थिए, अब तेरो चाहिँ त्यो अब तँलाई मुद्दा हराइदिएर अब तँ बाहिर बस्ने पनि स्थिति होइन, तँलाई जेलमा पठाउँछन्, तैँले त बोल्नै नआउने कुरा बोलिस् भनेर मलाई धरी चाहिँ साथीहरूले बोलेको कुरामा त्यो तैँले गलत बोलिस्, यो कुरा त तेरो ठिक हो, कुरा त तेरो सही हो, तर यो कुरा तैँले अहिले बोल्ने बेला होइन, तँलाई अब जेल छिराउँछन्। जसरी तँलाई चाहिँ आफ्नै पार्टीका जिल्लाका र केन्द्रका नेताहरू मिलेर तेरो फरक विचार, तेरो फरक दृष्टिकोण, तैँले पार्टीमा सही विचार चाहिँ उठाइस् भनेर जुन चाहिँ त्यो भनेर जुन मुद्दा लगाइयो, नेतृत्वबाट विस्थापित गर्ने खेल मुद्दाबाट सुरु गरियो, अब तँलाई जेल पठाउँछन् भनेर साथीहरूले भने। स्थिति पार्टीभित्र त्यो थियो। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको परिस्थितिमा कस्तो थियो पार्टीभित्र भने फरक विचार राख्नेलाई जसै गरी पनि किनारा लाउने, फरक सक्ने, सिद्ध्याउने, मतलब बोलीको मतलब चाहिँ बोलीबाट चलाउने, हामीले विधि र विधान दृष्टिकोण विचारबाट पार्टी नचलाउने, यो परिस्थिति थियो पार्टीभित्र।
सक्ने, सिद्ध्याउने, किनाराकृत गर्ने।
अनि त्यो अनि
आज त्यो समाप्त भयो, त्यो जेनजीले समाप्त गरिदियो। अब कसैले अहङ्कार नगरे हुन्छ।
जेएनजीले अहङ्कार भन्ने कुरा त टिक्दैन भन्ने कुरा त हामीले मतलब चाहिँ इतिहास होइन, पहिलादेखिका इतिहासहरू पढेर विश्वकै इतिहास हेरौँ न, कोही पनि तानाशाह, कोही पनि चाहिँ तपाईँको चाहिँ त्यस्ता मान्छेहरूको स्थिति त के हुन्छ भन्ने कुरा त हामीले देखेकै हो नि, होइन? त्यो कुरा त भयो। हेर्नुहोस्, हामीले यो स्थिति आउँछ, अब पार्टीलाई सच्याउँ, पार्टीलाई भरपर्दो विश्वासिलो बनाऊ भनेर भन्दा भन्दै अब तपाईँको स्थिति कस्तो हो भने नेतालाई को चाकडी गर्यो, नेतालाई मान्यो भने एकदम भ्रष्टाचारी, दिन दहाडै भ्रष्टाचार गरेको छ, त्यो मान्छे चाहिँ सज्जन हुने र राम्रो हुने, उसलाई संरक्षण गर्ने, मुद्दा लाउन पर्ने, भ्रष्टाचार गरेका करप्टेडहरू राम्रा मान्छे, हामी जस्ता सज्जन मान्छेहरू चाहिँ भ्रष्टाचारी हुने दिन, चोरलाई चौतारो साधुलाई सुली जस्तो स्थिति गर्दाखेरि त्यो स्थिति हो।
भनेको नेतृत्वको विरुद्ध गर्दैखेरि विभिन्न प्रकारका मुद्दाहरू खेप्नुपर्ने स्थिति आयो।
म तपाईँलाई यो इतिहासको यो कालखण्डमा म अहिले एकदम खुसी छु, किनभने मेरो पनि दिन आयो। म कति रोएँ होला, म कति तडपेँ होला, मेरो पार्टी, यो मनमोहनको पार्टी, यो मदन भण्डारीको पार्टी, यो पुष्पलालको पार्टी, यो आदर्शको हिजो मैले सङ्घर्ष गरेको, बलिदान दिएको, मेहनत गरेको, पसिना चुहाएको यो पार्टीमा मैले रोएर बस्नुपर्ने स्थिति थियो। यो पार्टीको प्रदेशको अध्यक्षको नेतृत्व लिन्छु भनेर भनेको दिन पर्सि अधिवेशन छ, म अध्यक्षको उम्मेदवार, 24 गते हाम्रो मध्य प्रदेशको अधिवेशन छ, 22 गते मुद्दा लगाइयो मलाई त्यो अध्यक्ष हुन नदिनका लागि।
तपाईलाई पनि सक्ने डिजाइन गरियो, खेल खेलियो।
सक्ने हो, त्यस्तो खेल खेलियो हो।
आज यो परिस्थितिमा तपाईँ खुसी हुनुहुन्छ।
र म अहिले
तिनीहरूको अहङ्कार जेनजीले उडाइदियो।
उडाइदियो। म अहिले के भन्छु भने म अहिले कुनै पदमा छैन।
तपाईँ एमालेको अहिले पनि नेता समर्थक, तपाईँ जेनजीको समर्थक तपाईँ।
म हिजो नेकपा एमालेको 2 कार्यकाल अध्यक्ष, नेकपा भाबेलाको अध्यक्ष, प्रदेशको उपाध्यक्ष भएको मान्छे हुँ। म अहिले पार्टी सदस्य मात्रै हुँ। तर म के भन्न चाहन्छु भने अहिले म भन्न चाहन्छु, जस्तो हो चोरलाई चौतारो साधुलाई सुली भनिन्छ नि, मलाई पनि पार्टीभित्र एक खाले मान्छेहरूले कस्तो प्रचार गरे भने रेवती पन्तको अकुत सम्पत्ति छ, यसले भ्रष्टाचार गरेको छ, काठमाडौँमा चाहिँ तपाईँको 4 तले घर छ, यसको अथाह सम्पत्ति छ भनेर भनेको छ।
सर्प प्रकरण पनि ल्याइयो नि।
सर्प प्रकरण दुनियाँ ल्याइयो है। म अहिले आएर म के भन्छु, म अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, यो फागुन 21 गतेको निर्वाचन सिर्वाचन होइन, तपाईँ अहिले इतिहास रच्ने बेला हो। अब 2046 सालदेखि यताका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुहोस् होइन। म रेवती पन्त यही तपाईँको मिडिया मार्फत भन्छु, मेरो काठमाडौँमा घर छ, यति सम्पत्ति छ, उति सम्पत्ति छ भन्छन्। यो उच्च स्तरीय छानबिन आयोग गठन गर्नु पर्यो र सबै सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो र करप्टेडलाई जेल होइन फाँसी दिनु पर्यो भन्ने मान्छे म हुँ। र म त्यो उच्च स्तरीय छानबिन जुन चाहिँ शक्तिशाली छानबिन आयोग गठन गर्नुपर्छ भन्ने मेरो माग हो। त्यसले त्यो छानबिनभित्र म पनि पर्नुपर्छ, म आफै निवेदन लिएर मेरो छानबिन होस् भनेर जाने मान्छे हुँ, म जान तयार हो।
तपाईँ जान तयार, तपाईँ छानबिनको दायरामा आउन तयार, त्यसै गरी अरू पनि आउनु पर्यो।
हिजो अख्तियारले मलाई मुद्दा लगायो, अख्तियारमा नेताको छोरो थियो, अख्तियारमा त्यो छोराले मुद्दा लगायो, नेताकै छोरो न्यायाधीश थियो, त्यसले बाउको आदेशले फैसला गरिदियो होइन।
फैसला गरिदियो।
मलाई दाग लगाइयो, म जस्तो निष्ठावान मान्छेलाई दाग लगाइयो, त्यो दाग मेटिनु पर्छ। र जो भ्रष्टाचारी छन् ऊ लुकेर बसेको छ, ऊ कम्बल ओढेर घिउ खाइरहेछ, ऊ चाहिँ लोकप्रिय भइरहेछ होइन, ऊ चाहिँ तपाईँको साधु भइरहेछ। जो करप्टेड छ, जसले सम्पत्ति आर्जन गरिरहेछ, जसले भ्रष्टाचार गरिरहेछ, ऊ साधु भएछ होइन। जो निष्कलङ्क छ, जसले एक रुपियाँ खाएको छैन, एक रुपियाँ ठगेको छैन इतिहासमा, अहिलेसम्म लाभको पदमा एक दिन गएको छैन, त्यो चाहिँ भ्रष्टाचारी भनेर चाहिँ दाग लगाइएको छ। यो दिनको अन्त्य चाहन्थे म। हरेक दिन मेरो चाहिँ चाहिँ मानस पटलमा राति म कैयौँ रात निदाइन, छटपट्टि डिप्रेसनको औषधि खाएँ मैले।
तपाईँ सोच्नुहुन्थ्यो कि यिनीहरूको अन्त्य होस् भन्ने सोच्नुहुन्थ्यो तपाईँ?
म डिप्रेसनको औषधि खाएँ। मेरो डिप्रेसनको चाहिँ डाक्टर निराकार मान श्रेष्ठ, तपाईँ जानुहोस् यो उसमा यो पुतली सडक होइन, यो के रे, यो डाक्टर निराकार मान श्रेष्ठको चाहिँ तपाईँको क्लिनिकमा जानुहोस्। डाक्टर निराकार मान श्रेष्ठ कहाँ ले मलाई चाहिँ औषधि दिनुभयो डिप्रेसनको। म डिप्रेसनमा परेँ, म त्यहाँ गएँ। अनि उहाँसँग मेरो पुरानो चिनजान हो। उहाँले अनिखेर सोध्नुभयो, मेरो स्थिति एकदम नाजुक थियो, सयौँ रात चाहिँ म निदाउन नसक्ने होइन, रोग आँसु झर्या झरे, आफ्नै पार्टीका नेताहरूले यसो गरे भनेर आँसु झार्या झारे। मैले जीवनमा गल्ती नगरेको, त्यस्तो लोभ पापबाट मुक्त, मलाई कहिले लोभ भन्ने चिज आएन, कहिले पैसाप्रतिको मोह कहिले आएन। अहिले पनि म मेरो बैङ्क खाताहरू चेक गर्नु, कति पैसा छ त्यसको चाहिँ तपाईँको डाटा लिनु बैङ्कमा। नेपालभरि काहीँ मैले मेरो पुर्खाको चाहिँ सम्पत्ति बाहेक जोडेको छ भने हेर्नु। अहिले मैले यहाँ हिजो भर्खर जेएनजीको चाहिँ तपाईँको आन्दोलनमा मेरो घर पनि जलाउन जानुपर्छ भनेर केही अराजक तत्त्वहरूले चाहिँ कोसिस गरेछन्, तर त्यहाँका मेरा चाहिँ समाजहरू, त्यहाँका समाजका युवाहरूले मलाई चाहिँ च्यालेन्ज गरेर रोकेछन्। म ती मेरा समाजलाई, मेरो ती साथीभाइ आफन्तलाई चाहिँ म नमन गर्न चाहन्छु। त्यो अहिले पनि हेर्नु, मेरो चाहिँ छोरो बाहिर बस्छ, अहिले पनि बैङ्क लोन चाहिँ तपाईँको 24-25 लाख कति बैङ्क लोन छ। थुप्रै साथीहरूले चाहिँ रड सिमेन्ट चाहिँ आदि ढुङ्गा बालुको सहयोग गरेर त्यो घर बनेको छ। पहिल्यैदेखि बनेको घरमा माथि थपेको मात्रै हो। त्यो घर पनि ल फलानु चाहिँ भ्रष्टाचारीले भ्रष्टाचार गरेर बनायो भनेर चाहिँ घर जलाउन जाएछन् त्यस्ता तत्त्वहरू हेर्नुहोस्। अहिले त्यही त सबै कुरा एक्सपोर्टबाट चाहिँ विदेशबाटै मगाउनु परे पनि मगाएर एक्सपोर्टबाट चाहिँ हरेक कुरा छानबिन भयो भने मेरो काठमाडौँमा घर छ, एक आना पनि जग्गा छ भने देखाइदिउँ न। म डेरामा बस्थेँ, छोराछोरी पढाउनको लागि दुःख गरेर डेरामा बस्थेँ। अहिले मेरा छोराछोरी बाहिर छन्, चाहिँ तपाईँको डेरा पनि मेरो छैन, साथीहरूको आश्रयमा म बस्छु, एक आना जग्गा छैन, बैङ्कमा 8-10 हजारहरू, 8-10 हजार यसो पकेट खर्च छोराले पठाइदिएको होला। मेरो छोराले अहिले चाहिँ किस्तामा चाहिँ ब्याङ्कको ऋण तिरिरहेछ, त्यो जम्मै त डाटा देखिन्छ नि। अनि जो चाहिँ तपाईँको साधु बनेर कम्बल ओढेर घिउ खाछन् तिनीहरूको पनि डाटामा चाहिँ सम्पत्ति देखिन्छ नि।
अब जस्तो नि
अब चाहिँ तपाईँको चाहिँ अब पालो त्यस्ता साधु बनेर कम्बल ओढेर घिउ खानेहरूको उदाङ्गो हुनु पर्यो। र म जस्ता तपाईँको चाहिँ निर्दोष मान्छे जो जबरजस्ती फरक विचार राखेको कारणले जबरजस्ती दाग लगाइयो, जबरजस्ती मुद्दा लगायो, म जस्तोको न्यायिक रूपमा चाहिँ जे हो त्यही दुधको दुध पानीको पानी होस् भनेर म पशुपतिनाथसँग चाहिँ माग गर्दछु। र अहिलेको चाहिँ तपाईँको भगवान भनेकै सुशीला कार्की हो। म उहाँलाई ज्यान प्राण छोडेर म उहाँलाई सहयोग गर्छु। उहाँले दुई तिनवटा काम गर्नुपर्छ। एउटा राष्ट्र बचाउने, राष्ट्रको स्वाधीनता बचाउने, नेपाल राष्ट्रको अस्तित्व बचाउने, नेपालको संविधान बचाउने, लोकतन्त्र बचाउने र नेपालका भ्रष्टाचारी जतिलाई कालकोठरीमा हाल्ने र चाहिँ एउटा चाहिँ देशलाई नयाँ चाहिँ अहिलेको जिएनजीको सपना मुताबिक, नयाँ पुस्ताको सोच सङ्कल्प मुताबिक देशलाई अगाडि बढाउने, यो तिनवटा सङ्कल्प उहाँले गर्नु छ। उहाँ पनि बुढेसकालको मान्छे, मतलब मान्छे कति नै बाँच्छ र, तर इतिहास रच्ने, पृथ्वीनारायण शाहको जस्तो इतिहास रच्ने जिम्मेवारी उहाँलाई आएको छ।
सुशीला कार्कीलाई आएको छ,
उहाँ पनि भगवान होइन, सबैले साथ दियो भने यो कुरा गर्न सकिन्छ, साथ दिएन भने गर्न सकिँदैन। म सुशीला कार्कीलाई नेकपा एमालेको विचार सिद्धान्त र सङ्गठनमा रहेर म उहाँलाई साथ दिन तयार छु, उहाँको लागि म मर्न तयार छु।
समर्थन गर्न तयार। अब जस्तो यहाँले भन्नुभयो नि तपाईँलाई जसरी अन्यायमा पारियो, फरक फरक मत राखेकै कारण तपाईँलाई जुन ठाउँमा पुर्याइयो, तपाईँले त्यो दिन कामना गर्नुभएको थियो होला यिनीहरूको नि यो भाग्नुपर्ने स्थिति आउँछ भनेर सोच्नु भएको थियो तपाईँले?
होइन, किन नसोच्नु नि, दैनै हो, सधैँ सोच्थेँ।
एक न एक दिन आउँछ भन्ने सोच्नु भएको थियो, कामना गर्नुभएको थियो तपाईँले?
ए होइन, त्यो त एउटा म मार्क्सवादी हुँ, बहुदलीय जनवाद, म मार्क्सवाद र बहुदलीय जनवादको गाइडलाइनमा मदन भण्डारीको सिद्धान्तको एउटा चाहिँ तपाईँको असल सिद्धान्त बोक्ने एउटा क्याडर भएको हिसाबले समाज गतिशील छ, यथास्थितिको अन्त्य हुन्छ, यो चिजको अन्त्य हुन्छ भन्ने मैले सपना पनि बोकेको थिएँ र तपाईँको राम्रो पनि भयो,
भएरै छाड्यो।
भएरै छाड्यो।
यसको मुख्य हात ओली, यो पछाडिको हात
ओली होइन, ओली प्रवृत्ति, ऊ पनि अब व्यक्ति भएको हुनाले ऊ पनि हो, प्रवृत्ति हो। एउटा एमाले मात्रै पार्टीको नेतृत्व मात्रै होइन नि त।
ओलीका
तपाईँ काङ्ग्रेसको कुरा गर्नुहोस् होइन, काङ्ग्रेसको शेरबहादुर देउबाको कुरा, त्यहाँ काङ्ग्रेसभित्र राम्रा मान्छे, डेमोक्रेटहरू राम्रा मान्छे छैनन् र एमाले भित्र पनि छन्। हरेक माओवादी, हरेक पार्टीभित्र राम्रो पक्ष र नराम्रो पक्षको द्वन्द्व चरम रूपमा क्लाइमेक्समा पुगेको थियो त्यो द्वन्द्व। तर तपाईँको नराम्रा पक्षहरूले राम्रा पक्षलाई दबाएको परिस्थिति थियो।
आज देशका अब फेरि के अनुहार लिएर अगाडि बढ्छन् जस्तो लाग्छ यहाँलाई भन्नु त?
होइन, अनुहार बिग्रेकाले त अनुहार त्यो अनुहारले देखाउनै सक्दैनन्, तिनीहरू त अगाडि बढ्ने कुरै भएन।
अब यो देशका देखाउँदैनन् होला होइन। अब नैतिक रूपमा पतन भइसकेका अहिले देशका तीन शीर्ष नेताहरू प्रचण्ड, ओली, देउवा, अब जनता सामु फेरि पनि अनुहार देखाएर आउँछन्।
हजुर,
फागुन 21 गतेका लागि चुनाव तोकिसक्यो, फेरि जनतामा जाने सामर्थ्य राख्छन् यी?
होइन, अब यस्तो म के भन, मैले के म हिंसामा विश्वास राख्ने मान्छे होइन। मलाई यो तोडफोड, आगजानी, व्यक्ति चाहिँ तपाईँको चाहिँ हत्या, व्यक्तिलाई अब व्यक्तिप्रतिको हिंसा जस्तो जस्तो जे भए पनि मलाई अहिले पनि चाहिँ शेरबहादुर देउबा आर्जुको जुन पिटाइ खाएको जुन दृश्य देखा पर्यो, विभिन्न नेताहरूको घर जलाएको दृश्य देखा पर्यो, त्यो दृश्य मेरो आत्माले स्वीकार गर्दैन, त्यसलाई म मान्दिनँ। हिंसा म मन पराउने मान्छे होइन। म आफैमा पनि कस्तो हो भने म कसैलाई ठुलो स्वरमा चर्केर तँ पनि कहिले पनि भनेको स्थिति होइन। मलाई त्यस्तो चाहिँ तपाईँको अराजकता मलाई मन पर्दैन होइन। यी सबै मैले भनिगएँ नि, टोलका मान्छेदेखि लिएर टोलका नेतादेखि लिएर केन्द्रसम्मका सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ, सबै छानबिनको दायरामा आउनुपर्छ। उनीहरूको प्रोपर्टी कहाँ कहाँ छन् तिनीहरूको खोजबिन हुनुपर्छ र त्यो जस्ताको तस्तै आउनुपर्छ। त्यसको लागि जस्तो हामीले हेऱ्यौँ नि 46 सालमा पनि आन्दोलन सफल भयो, आयोग बन्यो, पञ्चहरूको सारा त्यो चाहिँ त्यो हत्या हिंसा गर्नेहरू, आन्दोलनमा गोली चलाउनेहरू, ती ठगहरूको छानबिन हुनु पर्यो भनेर चाहिँ आयोग बन्यो। त्यो फास फुस्स त्यतिकै गयो। 62-63मा पनि त्यस्तै आयोग बन्यो, फास फुस्स गयो। म अहिले के भन्छु भन्दाखेरि यसले चाहिँ गर्नै पर्छ। 23 गतेको जुन जेएनजी पुस्ताको भर्खरका कलिलो बच्चाहरू जो क्याम्पसकै ड्रेसमा थिए, स्कुलको ड्रेसमा थिए, तिनीहरू त्यहाँ स्वाभाविक रूपमा चाहिँ एउटा स्वतःस्फूर्त रूपमा पुगेका थिए। तिनीहरू त्यसरी काली लाग्दो गरी चाहिँ डङ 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 जुन ढले, त्यो प्लानिङबाट ढले हो। किनभने हामी पनि आन्दोलन गरेका मान्छे हौँ। आन्दोलनको कस्तो हुन्छ र आन्दोलनमा के हुन्छ, आन्दोलन कसरी गर्नुपर्छ, हिजोको इतिहास आन्दोलनबाट खारिएका मान्छे भएको हुनाले आन्दोलनको बारेमा हामीलाई थाहा छ। त्यहाँ कस्तो भयो भने जिएनजी पुस्ता जुन इनोसेन्ट पुस्ता छ नि, त्यसलाई हुर्र चाहिँ नरोकिकन चाहिँ संसद भवन छिर्न दिएर भुटुटुटुट्ट भुटेको छ। त्यो प्लानिङबाट भुटेको छ, विदेशी र स्वदेशी दलालहरूको चाहिँ डिजाइनबाट भुटेको छ। यसको छानबिन गर्नुपर्छ कि पर्दैन?
भनेको जसरी गोली चलाइयो, विदेशी प्लानिङ गर्यो, साफ सुटरहरू लिएर गोली चलाइयो।
प्लानिङबाट हो, साफ सुटर प्लानिङबाट गोली चलाइयो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीमाथि कसले आदेश दियो, त्यो प्लानिङ कसले गर्यो, यसो पत्ता लगाएर त्यो तिनीहरूलाई चाहिँ तपाईँको कारवाही हुनुपर्छ। त्यसपछि 24 गतेको जुन घटना भयो चाहिँ तपाईँको व्यक्तिको सम्पत्ति, तपाईँको व्यापारीहरूको चाहिँ सम्पत्ति छानी छानीकन चाहिँ तपाईँको चाहिँ सिंहदरबार, अदालत, यो सबै जलाउनेहरू अहिले देखा ठाउँ ठाउँ चाहिँ उसबाट देखा परेको छ मिडियाबाट। ती सबैको निष्पक्ष छानबिन भएर तिनीहरूमाथि, ती दोषीमाथि कारवाही हुनु पर्यो। 23 गतेको पनि छानबिन हुनु पर्यो, 24 गतेको पनि छानबिन हुनु पर्यो। र अर्को कुरा 46 सालदेखि यता सबै लाभका पदमा जाने सबै नेताहरूको पनि छानबिन हुनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो र जति पनि अकुत सम्पत्तिहरू भ्रष्टाचार गरेर जुन कमाइएको छ त्यो सबै राष्ट्रियकरण हुनु पर्यो।
अबको त्यो नेतृत्व
म त अझ भन्छु, अब जेएनजी पुस्ताको यो आन्दोलनपछि अब मुलुक नयाँ सिराबाट जानुपर्छ। सबैको सम्पत्ति राष्ट्रियकरण गरौँ न, व्यक्तिको सम्पत्ति नै नराखौँ न।
46 साल पछाडि, 46 सालपछि जति पनि सार्वजनिक पद धारणा गरेका मान्छेहरू छन् सबैको सम्पत्ति राष्ट्रियकरण गरौँ,
हो, स्वास्थ्य शिक्षा, हजुर हो, राष्ट्रियकरण गरौँ न, म त त्यो पक्षमा हो। शिक्षा, स्वास्थ्य, हैन, घाँस बाँस कपास रोजगारी यी सबैको राज्यले चाहिँ ग्यारेन्टी गर्ने।
ग्यारेन्टी गरे।
सम्पत्ति किन चाहियो? व्यक्तिको सम्पत्ति किन चाहियो? घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी भएपछि व्यक्तिलाई सम्पत्ति किन चाहियो? त्यो आँट गरौँ न। अबका चाहिँ तपाईँको हरेक पार्टीबाट जुन नयाँ पुस्ताले नेतृत्व गर्छ त्यो पुस्ताले अब यही कुरा गर्नुपर्छ। पुरातन कुराको निरन्तरताबाट अब कुनै पार्टी चल्दैन, लोकतन्त्र पनि बलियो हुँदैन, नयाँ परिवर्तन पनि हुँदैन। अब त नयाँ सङ्कल्प गर्ने, नयाँ दृष्टिकोणका साथ हामी अगाडि जाने, लोकतन्त्रको गणतन्त्रको परिभाषा नयाँ गर्ने। हिजो चाहिँ तपाईँको चाहिँ सुनिनी मतलब भनिनी जस्तो चाहिँ लोकतन्त्र गणतन्त्र होइन, अनुभव अनुभूति गर्ने लोकतन्त्र र गणतन्त्र हुनु पर्यो। भनिनी लोकतन्त्र भन्यो, लोकतन्त्र छ, पार्टीभित्र केही बोल्न नपाउने, जनताले केही बोल्न नपाउने, तानाशाही, अनि त्यो लोकतन्त्र, त्यस्तो लोकतन्त्र अनुभूत गर्न नसक्ने लोकतन्त्र, त्यस्तै लोकतन्त्र अब त्यही चलाएर हुन्छ?
तानाशाही बनिने नेताहरू।
त्यो कदापि हुन सक्दैन। अब हामीले ड्रास्टिक चेन्ज ल्याउनु पर्छ, विचारमा, सङ्गठनमा, व्यवहारमा, हरेक कुरामा चाहिँ तपाईँको चेन्ज ल्याउनु पर्छ। हामी चाहिँ तपाईँको खरानीबाट अब उठ्दैछौँ, होइन? यो चाहिँ हामीले नकारात्मक जुन कुराहरू हुन्छन् त्यसलाई सकारात्मक रूपमा बदल्नुपर्छ। यो खरानीलाई हामीले विभूत बनाउनुपर्छ। हामी विभूत लाउँछौँ नि, खरानीको जस्तो टिको लाउँछौँ नि सेतो, हो यो खरानीलाई विभूत मानेर यहाँ टिको लाएर हिँड्यौँ भने 10 वर्षमा हामी नेपाललाई नयाँ नेपाल, विश्वको अगाडि चिनाउने नेपाल बनाउन सक्छौँ। त्यो आत्मविश्वास हामीसँग छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री सुशीला कार्की नियुक्त भइसक्नु भएको छ, एकाथरी जेनजीले स्वीकार गरेको छैन, एकाथरीले समर्थन गरेर सरकारमा मन्त्री बन्न गइसक्यो, देश विषम परिस्थितिमा छ, सङ्कटमा छ देश, के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, यस्तो हो। अब म सबैलाई अन्तिममा म जेएनजीलाई, पुस्ताहरूलाई, भाइ बहिनीहरू, ती सबै जो शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको शहादतलाई बाँचेकाहरूले, बाँचेका जेएनजी पुस्ताले त्यो शहादतलाई खेर जान दिनु हुँदैन, त्यसलाई खेलबाड गर्नु हुँदैन, त्यसलाई मजाकमा लिनु हुँदैन। त्यो शहादतको जगमा उहाँहरूको भावनालाई, ती शहीदहरूलाई सम्मान गर्दै नेपाललाई नयाँ सिराबाट उठाउनुपर्छ। अब चाहिँ हामीसँग अहिले चाहिँ प्रधानमन्त्रीले शपथ खुवाउनु भएको नयाँ प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ सबैले सहयोग गरेर उहाँलाई सही ढङ्गले अगाडि बढ्न प्रेरित गर्दै, सहयोग गर्दै सकारात्मक दिशामा चाहिँ तपाईँको मुलुकलाई डोर्याउन पर्छ।
जेनजी आन्दोलन अगाडि बढ्नुपर्छ।
अब यो भएन त्यो भएन, संविधान मिच्यो, संसद जिउँदो हुनु पर्थ्यो, संसद विघटन हुनु हुँदैन थियो, यस्ता कुरा, यी पुरातन कुरामा चाहिँ हामी लाग्नै हुँदैन। हामी अगाडि बढ्यौँ, पछाडि हेर्ने कुरा छैन, अब अगाडि हेर्ने हो। समृद्ध मुलुक अब हेर्दै हामीले त्याग बलिदान गर्दै यी शहीद जेएनजीका यी शहीदहरूलाई सम्झिँदै हामीले एउटा राष्ट्रिय सङ्कल्प बोकेर हरेक नागरिकले अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसको लागि व्यक्तिगत रूपमा म पनि तयार छु, मेरो पार्टी पनि तयार गराउने कुरामा म लाग्छु र सबै पार्टीका इमान्दार, नैतिकवान, चरित्रवान र राम्रा मान्छेहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आआफ्नो पार्टीमा चाहिँ त्यो चाहिँ कुरालाई प्रभावित बनाउनुहोस्, जागृत गर्नुहोस् र समाजलाई विभिन्न जातीय द्वन्द्वमा फसाउने खालका कुराहरू, समाजलाई अस्थिरता गर्ने कुराहरू, समाजको जुन सम्बन्धको जालो छ त्यसलाई भत्काउने षड्यन्त्रहरू अझै पनि जारी छ। अझै पनि त्यस्ता तत्त्वहरू चाहिँ लागिरहेका छन्। त्यस्ता तत्त्वबाट सचेत हुँदै अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। यिनै कुरा म राख्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।